पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री भनेर संविधानमा कहीँ थियो? थिएन नि त। भन्दाखेरि केले गर्यो त त्यो भन्दाखेरि तपाईँले कल्पना गर्नुहोस्, म 10 वर्ष अगाडि जुन दीपेन्द्र झा थिएँ त्यो म आज छैन। मेरो फिजिकल ग्रोथ भएको छ, मेन्टल ग्रोथ भएको छ, पर्सेप्सन मेरो चेन्ज भएको छ। भन्दाखेरि संविधान ठ्याक्कै त्यही हो। यदि त्यसको ग्रोथ भएन भने ग्रोथ केले गर्छ? टेस्ट अफ टाइम भन्छ, टेस्ट अफ टाइम भन्छ। त्यसले चाहिँ कन्फ्लिक्टलाई, एङ्गरलाई, जनताको एङ्गरलाई समय अनुकूल परिमार्जन भएन भने त्यसले फिजिकल मेलन्युट्रिसन बच्चाहरू हुन्छ नि, त्यो नबढेको, त्यो संविधान चाहिँ नबढेको संविधानको क्याटेगोरीमा पर्छ। यो कुरा तपाईँले हेर्नुभयो भने बडो राम्रोसँग व्याख्या। जति बेला भारतको संविधान बन्दै थियो, अम्बेडकरहरू जानुभयो, आयरल्यान्ड घुम्न जानुभयो। घुम्न जाँदाखेरि त्यति बेला आयरल्यान्डको प्राइम मिनिस्टर चाहिँ प्रेसिडेन्ट डी भलेरा हुनुहुन्थ्यो। उहाँले तपाईँले त संविधान बनाउनु भयो, तर संविधानमा तपाईँले चाहिँ संशोधनको प्रावधान सिम्पल मेजोरिटीले कति वर्षको राख्नु भएको छ भन्नुहोस् भन्दाखेरि त्यति बेला चाहिँ अम्बेडकरले होइन, हामी त 3 वर्षको राखेका छौँ, 3 वर्षसम्म हामी चाहिँ सिम्पल मेजोरिटीले संविधान संशोधन गर्न सक्छौँ। अनि डी भलेराले भन्नुभयो तपाईँले गल्ती गर्नुभयो, कमसेकम 5 वर्ष राख्नुहोस्, किनभने धेरै त्रुटिहरू देखिन सक्छ, त्यो देखिँदाखेरि चाहिँ परिवर्तन हुनुपर्छ, 5 वर्षमा फ्लेक्सिबल जसरी ल मेकिङ प्रोसेस छ त्यसरी चाहिँ गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। भन्दाखेरि पछि अम्बेडकरले आएर भारतमा भन्दाखेरि त्यति बेला चाहिँ नेहरूले मानेन र 3 वर्षसम्म नै रह्यो डिफ्याक्टो हटाउनलाई। मैले यति कुरालाई भनिराख्दाखेरि दुई तिनवटा कुरा म अरू जोड्छु। हामी चाहिँ यो मलाई एउटा सम्झना, यो टपिक मैले यो टपिक खोज्दै जाँदाखेरि तपाईँको ठ्याक्कै यो टपिकमा 1965मा बनारसको हिन्दू युनिभर्सिटीमा यो डिबेट भएको रहेछ, यस्तै ब्यानर टाँगेर। त्यसको पनि यो संविधान संशोधनको लागि सेम टपिक रहेछ। तर त्यो टपिकमा कुरा के भएको रहेछ म तपाईँलाई भन्दैछु। जस्तै हामीले धेरैजना संविधानको कानुनको विद्यार्थीले बेसिक स्ट्रक्चर थ्योरीको प्रणेता चाहिँ भारतको सर्वोच्च अदालत होइन, त्यसको ब्याकग्राउन्ड छ। एउटा जर्मन चाहिँ फिलोसफर रहेछ जो साउथ एसिया लमा एक्सपर्ट रहेछ, उनको डाइहर्ट कोर्नाड भन्ने उसको नाउँ रहेछ। उनी चाहिँ भारतमा चाहिँ बनारस हिन्दू युनिभर्सिटीमा चाहिँ स्पिकर भएर आएको रहेछ 1960, ठ्याक्कै यही टाइटलको उनी बोलेछ। अनि उनी बोल्दाखेरि उनको टपिकको मोस्ट इम्पोर्टेन्ट आस्पेक्ट के थियो भन्दाखेरि implied limitation of the constitution amendment भन्ने टपिक थियो। त्यो कहीँ लेखेको हुँदैन, कहीँ एक्सप्रेस हुँदैन, तर त्यो के हुन्छ भन्दाखेरि इम्प्लाइड लिमिटेसन हुन्छ कन्स्टिट्युसनको। अनि जति बेला चाहिँ यो केशवानन्द भारतीको मुद्दामध्ये एउटा निवेदकले के भन्यो भने के तपाईँको थेसिस म लगेर भारतको सर्वोच्च अदालतमा बुझाउन सक्छु, उनले अनुमति दिए। अनि उनले अनुमति दिइसकेपछि चाहिँ त्यो त्यहाँ केस भयो भारतको सर्वोच्च अदालतमा। 7 र 6 न्यायाधीशको जुन व्याख्या भयो त्यो केशवानन्द भारतीमा जुन बेसिक स्ट्रक्चर थ्योरी लिएर आयो त्यो चाहिँ कोर्नाडको थेसिसबाट लिएको र आएको रहेछ। त्यसपछि बङ्गलादेश, पाकिस्तान सबै ठाउँमा यो पपुलर भयो। तर त्यसको पनि अलिकति पृष्ठभूमि हामीले हेर्नुपर्ने हुन्छ, किनभने त्योभन्दा पहिला त गोलकनाथको व्याख्यामा भारतको सर्वोच्च अदालत अलिकति रिजिड थियो। इन्दिरा गान्धी 1970मा 2/3 मेजोरिटी लिएर आउनुभयो, फन्डामेन्टलै चेन्ज, फन्डामेन्टल मौलिक हक नै चेन्ज गर्नु सक्दैन। नेहरूले त चेन्ज गर्यो नि त 1951मा। यो वाक्य स्वतन्त्रतालाई रिजनेबल ग्राउन्डमा रेस्ट्रिक्ट गर्न सक्ने भने त पहिलो संशोधन त गरे त हुने, 90 मौलिक हकमै अङ्कुश त लगायो त त्यहाँनिर। सुप्रिम कोर्टले रिभ्यू नै गर्न नपाउने भन्ने व्यवस्था लिएर आयो त। त्यस कारणले त्यो बेसिक स्ट्रक्चरले लिस्टिङ दिएन फेरि यो कुरामा। तर संसारभरि मैले यो किताबको रिभ्यू गर्दाखेरि 40वटा देशमा अहिले 40 कन्ट्रीमा इम्प्लाइड लिमिटेसन भनेको अनएक्सप्रेस्ड चाहिँ केही बेसिक प्रिन्सिपलहरू हुन्छ, त्यसलाई चाहिँ असंशोधनीय मानि त्यो लेखिराख्नु पर्दैन। यसमा एउटा इन्डियन मुभी छ, तपाईँहरूले हेर्नुहोला युट्युबमा, त्यसलाई बडो राम्रोसँग व्याख्या गरेको छ। यो अलीगढ भन्ने मुभी छ। अलीगढ मुभीमा चाहिँ एकजना युवा ठिठ्ठाले चाहिँ एउटा वयोबुजुर्गलाई के भन्छ भन्दाखेरि तिमीलाई कविता कतिको मनपर्छ भनेर बुढासँग हिँड्दैछ एउटा यङ केटा, तिमीलाई कविता कति मनपर्छ भनेर सोधेछ। अनि सोद्धाखेरि बुढाले होइन मलाई खास ऊ यङले मलाई खासै मन पर्दैन, धेरै हेभी वर्डहरू हुन्छ, धेरै हेभी वर्डहरू हुन्छ, तर म बुझ्नै सक्दिनँ, मलाई टाउको भारी हुन्छ भनेर भनेछ त्यो मुभीमा। अनि त्यसपछि उनले के सम्झाएछन् भन्दाखेरि कविता चाहिँ के शब्द लेख्या हुन्छ त्यतातिर जानु हुँदैन नि बाबु, जे लेख्या हुँदैन त्यो भरमा बुझ्नुपर्छ, त्यो कविता हो। हाम्रो संविधानमा भले 274ले चाहिँ के लिमिटेसन 4वटा शब्दमा मात्रै राख्यो, तर हाम्रो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई इम्प्लाइड वेमा अपरिवर्तनीय त्यो भावना बोकेको अवस्था चाहिँ विद्यमान छ। म त्यो भन्न चाहन्छु। जस्तै भनौँ न, यो फेर्न त फेर्ने, फेर्न त फेर्ने, तपाईँ के भन्छ भने ल ठिक छ, गाडीबाट तपाईँले अहिले बाहिर गाडी लगाएको छ, त्यसबाट साउन्ड बक्स झिकिदिनुहोस्, सिट झिकिदिनुहोस्, गाडी कायम रहन्छ। तपाईँले स्टेरिङ झिकेपछि गाडी हुन्छ? हुन्छ गाडी? तपाईँले अहिले संहिता झिक्नुहोस् त, सबै च्याप्टरमा छ प्रस्तावनादेखि लास्टसम्म। त्यो भनेको त त्यो हो, त्यो बिना स्टेरिङको संविधान हुन्छ, त्यसपछि बिना स्टेरिङको गाडी हुन्छ। त्यसको लागि त अर्कै संविधान ल्याउनुपर्छ। त्यो यसो सट्ट झिकेर झिकिने कुरो हो र। त्यस कारणले के बुझ्नुपर्छ भन्दाखेरि बेसिक यो के छ भन्दाखेरि तपाईँको बेसिक क्यारेक्टर बुझेन भने अब हेरौँ न तपाईँको अहिलेको संसारभरिको। अब मैले फेरि तपाईँहरूलाई यो अल्बानियाको चाहिँ संविधानको धारा 50 यो जोगु संविधान, जोगु त्यहाँको शासकको नाउँ जोगु थियो। अनि उसले धारा 50मा के राखेको भने म र मपछि मेरो सन्तान बाहेक सार्वभौम सत्ताको स्रोतहरू कोनो हुन सक्दैन, म त्यो भनिरहेको छैन, त्यसलाई हामी चेन्ज गर्नु हुँदैन भनेर मैले भनिरहेको छैन। चाहे चाहिँ के भन्दाखेरि फ्रान्सको संविधानले गणतन्त्रलाई अपरिवर्तनीय राखिदियो। तपाईँको म एउटा अस्ट्रेलियाको राम्रो फिलोसफर अमेरिकामा सिटिजनसिप लिन गएछ 1935मा, नेचुरलाइज सिटिजनसिप लिन गएछ, संविधानविद थिए उनी। अनि त्यसपछि इन्टरभ्यू दिन गएछ ऊ इमिग्रेसनमा, अनि उसलाई सोधेछ तिमी यहाँ किन आएको? मेरो देशमा चाहिँ टिरेनी शासक आयो त्यही भएर म आएको भनेर उनले भनेछ। अनि कस्तो संविधान बनाएको छु त भन्दाखेरि अनि त्यसो ऊ अमेरिकाको संविधान पढेर गएको छ। अनि भनेछ जैसा हाल मेरा है वैसा भी तेरा ही होगा कल भनेर भनेछ। किनभने अमेरिकाको संविधानको धारा 5ले सिनेटमा इक्वल मेम्बरसिप बाहेक अरू केहीलाई लिमिट गरेन, तर प्र्याक्टिसले के गरेको छ भन्दाखेरि कुनै पनि टिरेनी हुन सक्ने अवस्था त्यहाँको डेमोक्रेटिक कल्चरले बनाएको अवस्था चाहिँ विद्यमान छ। त्यस कारणले अहिले के छ भन्दाखेरि म तपाईँहरूलाई लेटेस्ट दुईवटा इक्जाम्पल दिएर मैले समय अलि धेरै लिइरहेको छु, तर म छोट्याउँछु नै, म दुईवटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तै अहिले 2008मा तपाईँहरूले सुन्नुभयो होला कि टर्कीमा चाहिँ टर्कीको संविधान संशोधन गरे एर्दोगनले। संविधान संशोधन गरेर के गर्ने भन्दाखेरि कलेज र स्कुलमा स्कार्फ अनिवार्य गरे। के गरे? स्कार्फ अनिवार्य गरे। त्यहाँको संवैधानिक अदालतले के भन्यो भन्दाखेरि होइन, यो चाहिँ सेकुलरिजमको प्रिन्सिपल र इक्वालिटी इन एजुकेसनको प्रिन्सिपलसँग कन्ट्राडिक्ट गर्छ, त्यही भएर तिम्रो यो संशोधन अनकन्स्टिट्युसनल छ भनेर भनिदियो। तपाईँलाई म अर्को अहिले लेटेस्ट इजरायलको 2023को म तपाईँलाई इक्जाम्पल दिँदैछु। इजरायलमा के भयो भन्दाखेरि नेतन्याहु आयो, युद्ध सुरु भयो। नेतन्याहुले के गर्यो भन्दा मन्त्रीले गरेको निर्णय उप अदालतले रिजनेबलनेस टेस्ट चाहिँ गर्न नपाउने भनेर संविधान संशोधन गर्यो। त्यहाँको इजरायलको कोर्टले, सुप्रिम कोर्टले के भन्यो भने होइन, एक्जिक्युटिभ निर्णयको रिजनेबलनेस टेस्ट हुन्छ भनेर भन्यो। म यहाँहरूलाई यति इक्जाम्पल दिन्छु। अब म आउँछु फर्केर हाम्रो कन्टेक्स्टमा अहिले जुन प्रक्रियाहरू सुरु भएका छन्, हेर्नुहोस् यो संविधान संशोधनको लेजिटिमेसी दुईटासँग हुन्छ है, या त लेजिस्लेटिभ अथोरिटीसँग हुन्छ, भाइले अघि भन्नुभयो नि विज्ञलाई लिएर आयो अथवा प्रधानमन्त्रीले बनाउनु, दुईटासँग हुन्छ। म सकाउँछु, अब धेरै लिँदैन। दुईटासँग हुन्छ, एउटा कि त लेजिस्लेटिभ अथोरिटीसँग लेजिटिमेसी हुन्छ कि त लिगल अथोरिटीसँग लेजिटिमेसी हुन्छ। जस्तै ईश्वर श्रीमानको अध्यक्षतामा बनाएको भए उहाँको एउटा लिगेसीले त्यसलाई एउटा भार पुग्थ्यो, अथवा कुनै संसदको संयोजकमा बनाएको भए त्यो भार पुग्थ्यो। न लेजिस्लेटिभ न लिगल दुईटै अथोरिटी नभएको प्राय कमिटीहरू संसारमा छैन। प्राय कमिटीहरू संसारमा बन्छ एक्जिक्युटिभ कहिलेकाहीँ, तर एक्जिक्युटिभको त्यति भ्यालिडिटी हुँदैन। किन? संविधान संशोधन म तपाईँहरूलाई भने संविधान संशोधनको प्रक्रियाको एउटा मात्रै सिद्धान्त छ। यो जेनी पियर्स भन्ने एउटा तपाईँहरूले गुगल सर्च गर्नुभयो भने बेलायतको युनिभर्सिटीमा, ब्राडफोर्ड युनिभर्सिटीमा एउटा डिपार्टमेन्ट खोलेकी छिन्, डिपार्टमेन्ट अफ पार्टिसिपेसन। र उनले के भन्छन् भन्दाखेरि संविधान संशोधन चाहिँ पार्टिसिपेटरीले मात्रै सम्भव छ र यो चाहिँ ओनरसिपले मात्रै सम्भव। त्यसको म कहाँनिर लिएर जान चाहन्छु भन्दाखेरि दुईटा, एउटा चाहिँ प्राइमरी कन्स्टिट्युएन्सी पावर, प्राइमरी भनेको संविधान सभा हो, सेकेन्डरी भनेको तपाईँको पार्लियामेन्ट हो। कन्स्टिट्युएन्ट पावर दुईटासँग हुन्छ, एउटा संविधान सभाको प्राइमरी भयो, अर्को चाहिँ कोसँग हुने भयो? पार्लियामेन्टसँग हुने भयो। प्राइमरीले बनाएको कुरालाई सेकेन्डरीले, मैले अघि भने जुन इम्प्लाइड पावर, जुन इम्प्लाइड अनएक्सप्रेस, त्यो अलीगढको कविता जस्तो धेरै कुरा छ हाम्रो संविधानमा। जस्तै भनौँ न तपाईँलाई, मैले फेरि त्यसलाई अलिकति क्लियर गरेँ, भारतको संविधानको धारा 20लाई त्यो इलास्टिक जस्तो फ्लेक्सिबल धारा मान्छ। त्यो राइट टु लाइफ छ, राइट टु लाइफसँग त एजुकेसन यो त धेरै कुरा जोडिएको छ। त्यही भएर हाम्रो संविधानको प्रस्तावनादेखि धेरै कुरामा यस्तो छ कि त्यसले आफै अपरिवर्तनीय बनाएको अवस्था चाहिँ विद्यमान छ। त्यसकारण म तपाईँहरूलाई के राख्न चाहेँ भन्दाखेरि यो लिगल अथोरिटी अथवा चाहिँ लेजिस्लेटिभ अथोरिटी दुइटै अथोरिटी नहुँदाखेरि त्यसले गर्ने कामहरू मैले त्यसलाई इन्फर्मेसन कलेक्सन सेन्टरको रूपमा नै भन्छु त्यसलाई।